ओलीजी एक्लै पर्नु भएको छ, ओलीजीको साथ कोही पनि छैन। अब उहाँले बोलेर मान्छे आउँदैनन्, हिजै देखिसक्यो नि है।
भयो उहाँ।
अब चुनावमा जानको लागि, पार्टी बचाउनको लागि त ओलीलाई नफ्यालिकन त एमाले त चुनावमा नजाने भयो, हो कि होइन? अनि ओलीलाई हराएर ईश्वर आइसकेपछि या जो आउँछ उहाँको ठाउँमा त्यसले चुनावमा जाने निर्णय गर्छ अनि सबै देशै चुनावमा जान्छ। त्यस कारणले ओलीजीको चुनाव राजनीति सिद्धियो भनेको कारण त्यो हो।
ओलीको राजनीति सकियो, अब ईश्वर पोखरेल एमालेको अध्यक्ष हुन्छ। त्यसो भए
अब को हुन्छ, जो लड्छ त्यो हुन्छ, कुरा त्यो हो।
ओली बाहेकको अध्यक्ष हुन्छ एमाले।
अरू ओली हट्छन्, ओलीको राजनीति सिद्धिएपछि त अर्कै आउने त हो नि, त्यो त लाटो कुरा हो नि। त्यसमा त
ओलीलाई हराउन सक्लान् र उनको छुट्टै प्रभावशालीता छ त्यहाँ पार्टीभित्र।
हिजै हराइदिइसक्यो। हेत्तेरिका, तपाईँ हेर्नुहोस् न, इरानको शाह भागेको छ, हिटलर लुकेर आत्महत्या होइन, हिटलर लुकेर आत्महत्या गरेको छ, इदी अमिन भागेर गएको छ, मार्कोस भागेर गएको छ, मुसोलिनी भागेर उसलाई मारिदिएको छ, ठुल्ठुला मैहु भन्ने राजा महाराजाहरूको पतन भएको छ।
केपी ओली आर्मी नै भन्छन् अहिले पनि। हो,
सधैँ त अजम्बरी त कोही पनि हुँदैन।
ओलीको
अब तपाईँ हेर्दै जानुहोस् जसरी लखेटिएको छ त्यसरी असम्भव, असम्भव।
अब फेरि सत्तामा फर्किने चान्स छैन ओलीको। त्यो सपना नदेखे हुन्छ एमालेहरूले ओलीले, होइन?
ओलीले नदेखे हुन्छ, एमाले नभन्नुहोस्, पार्टीको नाम नलिनुहोस्, ओली, ओलीका चम्चा, शेरबहादुर, शेरबहादुरका चम्चा, यो कसैले नदेखे हुन्छ।
ओली र उनका चाकडी गर्नेहरू, देउबा र उनका चाकडी गर्नेहरूको चाहिँ काम छैन अब यो देशमा।
छैन, छैन, छँदै छैन। एमाले के बुझ्नु, महेशले के बुझ्नु भनेदेखि सबै ठाउँ गुन्डु होइन, त्यो त बुझ्नु। सिमरा पनि गुन्डु होइन। हिजोको त्यो के अरे तपाईँको जहाँ यिनीहरूले शक्ति प्रदर्शन गरे, भ्रिकुटी मण्डप पनि गुन्डु होइन।
भ्रिकुटी मण्डप
त्यहाँ 60,000 ल्याउँछु भनेको 6,000 पनि आएन। म त सुन्छु हिजो नै राजावादीहरूको पनि एउटा कतै प्रदर्शन थियो अरे, तिनीहरूकोमा झन् सङ्ख्या बेसी थियो।
हो,
भनेपछि यिनको राज्य भनेको त्यही गुन्डु मात्रै हो, हो कि? त्यो चिज बुझ्नु। अझ म त पूर्वको मान्छे हुँ, अहिले इटरी गएका हुन् होइन, म त धरान विराटनगर इटरीकै मान्छे हुँ, म त धरानमै जन्मेको मान्छे हुँ। हामी कहाँमा गएर गुन्डागिर्दी नदेखाउनु। हामी त 4 इन्च काटिँदाखेरि पनि ख्याल ख्याल भन्ने ठाउँ हो, माझ किराँत हो हामी, बुझ्नुभयो? त्यहाँ यस्ता गुन्डागिर्दी पूर्वमा चल्दैन है।
चल्दैन।
त्यो कुरा ओलीलाई राम्ररी थाहा छ। ओली झापा जान सक्दैनन् अहिले है। त्यसकारण त्यहाँ प्रतिकार हुन्छ। र के हो भनेदेखि 24 गतेको आक्रोश विद्रोह त्यो सेलाएको छैन। त्यो कहाँ गएर तपाईँहरू चाहिँ गएर गुटुमुटु भएर लुक्नु भएको छ भनेपछि गुन्डुमा। अहिले एमाले गएर कहाँ लुकेको छ? गुन्डुमा लुकेको छ। त्यो गुन्डु पनि छिर्न नसक्ने ठाउँ हो त, जनता पो छिर्दैन त। भोलि अब त एक महिना मात्रै बाँकी छ यो गौरी बहादुरजीको आयोगको, हो कि होइन? अब त रमेशलाई बोलाउने बेला भइसक्यो, गृहमन्त्रीलाई, अब त्यसपछि प्रधानमन्त्रीलाई बोलाउने बेला हुन्छ। त्यस बेला चाहिँ तपाईँको 2 ट्रक आर्मी गएर चाहिँ झ्यानेकुटी झ्याइँ पारेर ओलीजी जान मान्नु भएन भने ल्यायो भने महेशले के गर्छ? के गर्छ? एमाले के गर्छ? गरेर देखाउनु नि
होइन, बयानका लागि बोलाउने तयारी भइसकेको छ।
छ, त्यो पनि टाइम आउँदैछ। त्यस कारणले गुन्डागर्दीले राजनीति हुँदैन।
त्यसो तपाईँले
गुन्डागर्दीले राजनीति हुँदैन। म तपाईँलाई भनिदिन्छु, मलाई एकछिन बोल्न दिनुहोस्। हिजो ओलीको राजनीति सिद्धियो, मलाई कसैले सोध्छ भने किन भनेदेखि हिजो दुईटा इम्पोर्टेन्ट कुरा भएको छ। उनले शक्ति देखाएको दुईटा कारणले हो। 60,000 त्यहाँ मान्छे ल्याएको भए उनले ईश्वर पोखरेल र उनका विरोधीहरूलाई तर्साउनलाई त्यहाँ शक्ति प्रदर्शन गर्न खोजेको थियो र शेरबहादुरलाई प्रभावमा पार्नको लागि शक्ति प्रदर्शन गरेको थियो, अरू केही पनि उद्देश्य थिएन।
अरू केही उद्देश्य थिएन त्यसको, प्रतिगमन विरुद्ध अरे नि त।
होइन, अरू के हो भने म भन्दैछु, मलाई त बोल्न दिनुहोस् तपाईँ। उनीहरूलाई किन ईश्वर पोखरेल र उनको ग्रुपलाई किन चाहिँ तर्साउनु भनेको, अब 27 अबको 20 दिनमा त उनीहरूको महाधिवेशन त सुरु हुन्छ, हुन्छ कि हुँदैन?
हो
त्यसमा उनीहरूलाई डराई धम्काई उनका समर्थकहरूलाई तर्साई आफूपट्टि ल्याउन खोजेको हो, एउटा कुरा त्यो हो। अघि अर्को कुरा त्यसमा किन असफल हुनुभयो भनेर भने उहाँहरूले 60,000 भनेको थियो। 60,000 किन त्यो अङ्क राखेको भने यहाँ एमालेको 60,000 कार्यकर्ता हुनुपर्छ काठमाडौँ भ्यालीभित्र। यहाँका मात्रै होइन, यहाँ त बाहिरका पनि 20 लाख त बाहिरका आएर बसेका छन् नि, तीमध्येमा केही नभए पनि 10-20 हजार त एमालेका कार्यकर्तै होला आफ्नो क्षेत्रको, यी त काठमाडौँमै छन्, त्यसको रेकर्ड यिनीहरूसँग होला।
हो,
60,000 चाहिँ हामी कार्यकर्ता उतार्छौँ भनेको थियो, सोचेको थियो। त्यसमा 10% मात्रै आए, 90% आएनन्। भनेपछि 90% कार्यकर्ता पनि ओलीको कुरासँग, महेशको कुरासँग सहमत रहन्छन् भन्ने बुझियो। नभए सहमति जताउन त आउँथ्यो नि त। त्यसले के देखाउँदैछ भने 27 गतेको चुनावमा विरोधी पक्षको झन् हौसला बढ्ने भयो, किनभने 90% कार्यकर्ताले ओलीको आम सभामा गएन। ओलीले नै लाखौँ ल्याउँछु भनेको थियो, ओलीले त यतिसम्म भनेको थियो कि त्यो भिड अहिलेसम्म काठमाडौँको मान्छेले देखेको छैन भन्ने चाहिँ उनले भनाइ थियो। भिड त देखिहाल्यो। अब 27 गते ओली हार्ने अध्यक्षको चुनावमा हार्ने प्रबल सम्भावना छ।
ओलीले जित्दैनन् अब ईश्वर पोखरेलसँग,
अब जित्दैनन्, त्यो चान्सेस छ मेरो।
तपाईँको दाबी हो।
हेर्नु, अब 20 दिन पर्खिनु
र केन्द्रीय कमिटी सिंहको ओलीको पक्षमा छ,
त केन्द्रीय कमिटी पो छ त, ऊ त छैन नि, जनता त छैन।
जनता छैनन्।
अरू त्यहाँ हजारौँ कार्यकर्ता आउँछन्, कार्यकर्ता तिनै केन्द्रीय कमिटी बाहेक हिजो बाँकी 90% 60,000को 90% एमाले कार्यकर्ता आए त हिजोको भिडमा। त्यो हो नि देखाउने, त्यो चिज हो क्या। हामी हावामा कुरा चाहिँ नगरौँ न, तथ्यले। अब आउनुहोस् कङ्ग्रेसको। कङ्ग्रेस
कङ्ग्रेसमा के हुन्छ? तपाईँको साथी भन्नुहुन्छ शेखर कोइरालासँग तपाईँले लामो सङ्गत गर्नुभएको छ,
हत्तेरिका, मेरो त भाइ हो, अझ तपाईँ कुरा छोड्नुहोस् न, तपाईँ मलाई चाहिँ बोल्न दिनुहोस् एकछिन। उनले त्यहाँ भिड देखाएर एमाले मेरो पक्षमा छ, त्यस कारणले शेरबहादुरलाई प्रभाव पार्न खोजेको थियो। अब शेरबहादुरले पनि हिजो देखे 60,000 कार्यकर्ता ल्याउन नसको बदलामा 10% मात्रै आयो, एमाले यिनको पक्षमा छैन भनेर भनेपछि दिउँसो त्यो सङ्ख्या देखिसकेपछि कङ्ग्रेसले के निर्णय गर्यो?
चुनावमा जाने निर्णय गर्यो,
जाने अघि, जब कि चुनावको विरोधी थियो। अस्तिसम्म शेरबहादुरजी पनि पुनर्स्थापितको पक्षमा हुनुहुन्थ्यो प्राइम मिनिस्टर हुनलाई।
संसद पुनर्स्थापना
जब देख्नुभयो शेरबहादुरजीले कि अब हाम्रो पनि राजनीति सिद्धिने रहेछ भनेपछि त अब पुनर्स्थापित गर्नेमा त एमाले ओली मात्रै एक्लै हुने हुनुभयो है।
एक्लिनु भयो उहाँ।
अब चुनावमा जानको लागि, पार्टी बचाउनको लागि त ओलीलाई नफ्यालिकन त एमाले त चुनावमा नजाने भयो, हो कि होइन? अनि ओलीलाई हराएर ईश्वर आइसकेपछि या जो आउँछ उहाँको ठाउँमा त्यसले चुनावमा जाने निर्णय गर्छ अनि सबै देशै चुनावमा जान्छ। त्यस कारणले ओलीजीको चुनाव राजनीति सिद्धियो भनेको कारण त्यो।
ओलीको राजनीति सकियो, अब ईश्वर पोखरेल एमालेको अध्यक्ष हुन्छ। त्यसो भए
अब को हुन्छ, जो लड्छ त्यो हुन्छ, कुरा त्यो हो।
ओली बाहेकको अध्यक्ष हुन्छ एमाले।
अरू ओली हट्छन्, ओलीको राजनीति सिद्धिएपछि त अर्कै आउने त हो नि, त्यो त लाटो कुरा हो नि। त्यसमा त
ओलीलाई हराउन सक्लान् र उनको छुट्टै प्रभावशालीता छ त्यहाँ पार्टीभित्र।
हिजै हराइदिइसक्यो। हेत्तेरिका, तपाईँ हेर्नुहोस् न, इरानको शाह भागेको छ, हिटलर लुकेर आत्महत्या होइन, हिटलर लुकेर आत्महत्या गरेको छ, इदी अमिन भागेर गएको छ, मार्कोस भागेर गएको छ, मुसोलिनी भागेर उसलाई मारिदिएको छ।
केपी ओली आर्मी नै भन्छन् अहिले पनि। हो हो,
ठुल्ठुला मैहुँ भन्ने राजा महाराजाहरूको पतन भएको छ। सधैँ त अजम्बरी त कोही पनि हुँदैन।
ओली को हुन् र?
अनि त त्यो अहिले जसको हुन्छ वर्चस्व हुन्छ। तपाईँलाई म एउटा किस्सा सुनाउनु अघि भएको कुरा हो। गोर्बाचोभको नाम सुन्नु भएको छ? रसियाको राष्ट्रपति हो। उनले सोभियत युनियन विघटन गर्ने गरिकन राष्ट्रपति भएका थिए। ऊ सर्वशक्तिमान थिए। उसलाई एकपल्ट हटाउन एउटै कम्युनिस्ट पार्टीको अर्को नेताले हटाएको पनि थियो, फेरि आर्मीको बलले फेरि उनी आए। त तिनै गोर्बाचोभलाई येल्सिन भन्ने पछि अर्को नेता आयो। थाहा छ के गर्यो? ऊ राष्ट्रपति हुँदा भाषण गर्दा गर्दै येल्सिनले भनेको कुरा नभन्दाखेरि उसले त्यो भाषणको जुन लिस्ट हो नि, लेखेको जुन कागज हो, खोसेर सबैको अगाडि च्यातिदियो। सिटिङ राष्ट्रपतिको कुरा त्यो सोभियत युनियनको इतिहासमा एकैपल्ट भएको छ। बुझ्नुभयो? त्यस्तो हुन्छ पावर भनेको चिज। अब तपाईँ हेर्दै जानुहोस्, जसरी लखेटिएको छ त्यसरी असम्भव, असम्भव।
अब फेरि सत्तामा फर्किने चान्स छैन ओलीको। त्यो सपना नदेखे हुन्छ एमालेहरूले, ओलीले होइन?
ओलीले नदेखे हुन्छ, एमाले नभन्नुहोस्, पार्टीको नाम नलिनुहोस्। ओली, ओलीका चम्चा, शेरबहादुर, शेरबहादुरका चम्चा, यो कसैले नदेखे हुन्छ।
ओली र उनका चाकडी गर्नेहरू, देउबा र उनका चाकडी गर्नेहरूको चाहिँ काम छैन अब यो देशमा।
छैन, छैन, छँदै छैन।
जस्तो तपाईँले यसो भनिरहँदा अब एमाले प्रधानमन्त्रीको राजीनामा मागेको छ, होइन भने प्रधानमन्त्री कार्यालय 1 लाख कार्यकर्ताहरूले घेर्छौँ लखेट्छौँ भन्नुभएको छ एमालेका नेताहरूले।
उनको पनि राजीनामा थिएन। 24 गते त डरले छुलछुल भएर 5 मिनट ढिलो भएको भए म मर्ने थिएँ भनेर उहाँ नै भनिदिनु।
आफैले भन्नुभयो।
अनि डर त लाग्दो रहेछ नि, राजीनामा गर्दा रहेछ नि। उहाँले राजीनामा गर्न सक्नु भएको छ भने उहाँले भन्दैमा उसले राजीनामा गर्ने होइन। अहिले हिजो बेलुकादेखि ओलीजी एक्लै पर्नु भएको छ, ओलीजीको साथ कोही पनि छैन। अब उहाँले बोलेर मान्छे आउँदैनन्, हिजै देखिसक्यो नि। उहाँले नै होइन, त्यो मैले त तपाईँहरूलाई सुरुमै, तपाईँ त धेरै पछि आउनु, मैले मौकामा आउने यो हिजोको जुन शक्ति प्रदर्शनको विषयमा कुरा गर्दाखेरि मैले भनेको थिएँ, उहाँ प्रधानमन्त्री नै हुँदा दरबार मार्गमा बोलाएको 1 लाख कार्यकर्तामा 10,000 पनि आएन।
आएनन्।
त्यस्तै
हिजो 60,000 बोलाएर 6,000 पनि आएनन्
हो त, त्यस्तै 1 लाख बोलाउँदाखेरि त्यस बेलामा पनि यही प्रदर्शनी मार्गमा त्यहाँ पनि 6,000 मात्रै आयो। भनेपछि यिनको तागत त देखिएकै छ नि त। कम्युनिस्टमा पावर प्लेमा के हुन्छ, अगाडि कसैले बोल्दैन, मौका पाएपछि सिद्ध्याइदिन्छ। हिजो मौका पाएको थियो, सिद्ध्याइदियो। अब उसले त्यो शक्ति देखेपछि उनले प्रभाव पार्नलाई त्यो शक्ति देखाउन खोजेको थियो, के अरे देउवालाई। देउवाले यो काम नलाग्ने रहेछ भनेर अनि चुनावमा जाने भन्दै नभएदेखि त्यहाँ 60,000 ल्याएको भएर भिड भइदिएको भए हिजो उसले के अरे केन्द्रीय कमिटीले चुनाव के अरे पुनर्स्थापनापट्टि जाने भनेर निर्णय गरिदिन्थ्यो।
भनेर चुनावमा जाने निर्णय गर्दै
त्यसैले राजनीति सिधै
यदि भने जति मान्छे के अरे एमाले उतार्न सकेको भए सम्भवतः त्योभन्दा बढी उतारेको भए अझ उत्साहित हुन्थ्यो होला काङ्ग्रेस।
हो हो होइन। कङ्ग्रेसले हिजो शेरबहादुरले पुनर्स्थापना गर्नेपट्टि जाने भनेर निर्णय गरिदिन्थ्यो, सिधै गएको थियो नि। राजनीति भनेको यस्तो हुन्छ भाइ क्या।
भनेको कङ्ग्रेस पनि एमालेकै भरमा छ त्यसो भए।
शेरबहादुर पर्खेर बसेको।
शेरबहादुर देउबा
अब शेरबहादुरले देखे ओलीसँग गयो भने मलाई पनि खेदेर मार्ने भए, फेरि मेरो घरमा आउने भयो भनेपछि कमसेकम बाटो भयो भने आफ्नो ज्यान बचाए।
बाठो भाइ।
बाटो भन्दैन नि त्यसलाई, भागेर दुम दबाके भागा भन्छ नि त, पुच्छर लुकाएर कुकुर भाग्छ नि।
अनि यिनीहरूले यस्तो सोचेको थियो होला नि कुनै दिन यसरी भाग्नु पर्ला, हामीलाई कुटलान् लखेटलान् भन्ने सोचेका थिएनन् होला है
सबै डिक्टेटरवाला तानाशाहहरूको यस्तै टेन्डेन्सी हुन्छ।
इतिहासमा।
कसै इतिहास नै त्यो हो, कसै ऊ त्यो कुर्सीमा बसुन्जेलसम्म मभन्दा पावरफुल अर्को हुँदैन, बरु सबैलाई मार्छु, बरु आफू मर्छु तर छोड्दिनँ भन्ने उनीहरूको टेन्डेन्सी हुन्छ। त्यसैले त हिटलरले आत्महत्या गर्यो नि।
अनि एमालेलाई राष्ट्रवादी नेता भन्छन्,
ए बाबा त्यो महेशको लागि होइन, आफ्ना मुठीभर मान्छेको लागि राष्ट्रवादी, अरूले सबैको राष्ट्रवादी भएको भएदेखि त्यहाँ 60,000 मात्रै होइन, हामी सबै जान्थ्यौँ नि, हामी सबै जान्थ्यौँ नि।
एक मात्रै राष्ट्रवादी नेता अरे केपी ओली, जनताका लागि कोही होइनन् केपी ओली, राष्ट्रवादी भइदिएको भए
राष्ट्रवादी भइदिएको भए हामीलाई कसले रोक्थ्यो?
भनेको आजका मितिमा सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारलाई एमाले ढाल्न सक्दैन, तागत छैन एमालेसँग, त्यो
एमाले ढाल्न सक्दैन, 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 शेरबहादुरले पनि सक्दैन, होइन कसैले त नभनौँ, यी दुइटाले चाहिँ सक्दैन।
कसैले सक्दैन। भने यही बिचमा यसो भनिरहँदा एमाले सक्दैन, काङ्ग्रेसले सक्दैन भनिरहँदा
कहाँ फेरि तपाईँ पार्टीको नाम नलिनुहोस् न, शेरबहादुरले सक्दैन, ओलीले सक्दैन,
ल मानौँ ओलीले सक्दैनन्, के अरे देउवाले सक्दैनन्, तर सुशीला कार्की नेतृत्वको सरकार अब फेर्नुपर्छ।
शेरबहादुर महेशले पनि सक्
यो गृहमन्त्री काम नलाग्ने भए, गृहमन्त्रीले काम गरेनन्, प्रधानमन्त्रीले पनि काम गर्न सकेनन्, जेनजी आन्दोलनको मर्म र भावना अनुसार सुशासनका पक्षमा केही पनि कदम चाल्न सक्नु भएन, त्यसकारण अब प्रधानमन्त्री पनि फेर्नुपर्छ, गृहमन्त्री पनि फेर्नुपर्छ भने जेनजीहरूले नै राजीनामा मागिरहेछन्। हेर्नु त कसरी लिनु भएको छ यसलाई?
हो। किनभनेदेखि 21 गतेको चुनाव जुन उनले एउटा के अरे जुन बाटो देखाएकी छिन् होइन, ऊ निकास दिने जुन बाटो देखाएको छ जनताको चित्त बुझाउने, त्यसमा जनतालाई विश्वास छैन। त्यसमा विश्वास दिलाउने हो भने परिवर्तनको चाहिँ उनले विश्वास दिलाउन सकिनन्। जनमत सङ्ग्रह चाहिँ जुन अहिले दुर्गाको अहिलेको पोइन्टमा भएको हुनाले फेरि म दुर्गामा आएँ। अगर त्यो गर्ने गरिकन यो उसलाई जेल मुक्त भएर उनले आन्दोलन वापस लिएको हो भनेर भने सबैजना 21 गतेको चुनावमा त्यो उसको लागि प्रतिनिधि सभाको लागि भोट दियोस् कि नदियोस्, जनमतको कागजमा सहभागी जानमा जतिजना यहाँ नेपालमा छन् घिस्रेर गएर पनि भोट दिन्छन्।
सङ्ग्रहमा चाहिँ सहभागी जनाउँछ।
किन भन्नुहुन्छ भने 75 वर्ष भयो हामीले राणा शासनबाट मुक्ति पाएको हो कि होइन, जहानी शासनबाट।
किन हो
यो 75 वर्षमा हामीले आफ्नो अधिकार के हो भन्ने कुरा हामीले अनुमोदन गर्न पाएको छैन, हामीले आफ्नो अधिकार पाएको छैन। त्यसकारण यो मौका आज तपाईँहरूले दिएको छ। तपाईँहरूको यो क्यामेरा, तपाईँहरूको यो मेहनतले के गरेको छ भने जनतालाई चनाखो बनाइदिएको छ। के तपाईँहरूको हितमा छ, के तपाईँहरूको हितमा छैन। यो 3 वर्षको जुन यो 79 को चुनावपछि त्यसपछि तपाईँहरूले जनतालाई राजनीति के हो त्यो बुझाइदिएको छ, पैसा कसरी खान्छन् त्यो बुझाइदिएको छ, उनीहरूको पैसा ब्याङ्कमा भएको सहकारीमा भएको कसरी खाँदा रहेछन् त्यो बुझाइदिएको छ, तपाईँहरूले यो उखु किसानको पैसा कसरी खाँदा रहेछन् त्यो सिकाइदिएको छ, दुध किसानको पैसा कसरी खाँदा रहेछन् त्यो देखाइदिएको छ, भ्रष्टाचार कसरी हुन्छ त्यो देखाइदिएको छ, र के गर्दाखेरि यिनीहरूलाई हाम्रो सम्पत्ति वापस आउँछ भन्ने कुरा त्यो पनि देखाइदिएको छ।
हुँदो रहेछ
त्यो एक सूत्र मात्रै हो। यो 12 बुँदेलाई नफ्यालिकन, यो नेतृत्वलाई नफ्यालिकन चाहिँ हामीले यसबाट मुक्ति पाउँदैनौँ, हामीले आफ्नो सम्पत्तिको सुरक्षा पाउँदैनौँ, त्यो देखाइदिएको छ।
जस्तो तपाईँले यसो भने
एक मिनट। र त्यसमा यो मान्छेलाई पार्टीसँगको मतलब होइन, यो व्यवस्था फ्याल्नु पर्यो। मैले कङ्ग्रेसलाई फ्याल्नु, एमालेलाई फ्याल्नु, अरू पार्टीलाई फ्यालेर हुँदैन। यो व्यवस्था फ्यालिसकेपछि अर्को व्यवस्थामा पनि त्यही पार्टीको नाम हुन्छ नि त। त्यो यो व्यवस्था फ्यालिसकेपछि यसमा टाँसिएका यी जति पनि भ्रष्टाचारी छन्, अपराधी जुन नेताहरू छन्, बिचौलिया छन्, त्यो सबै यो व्यवस्था सँगसँगै जान्छ क्या, हो कि होइन? तपाईँको घुँडामा ग्याग्रिन भयो भने घुँडा मात्रै काटेर फालेर त मर्नु त परेन नि, जिउ त छ नि, छ कि छैन? जिन्दगी त छ नि।
हो
त्यस्ता मान्छे त देखेको छ नि त। अस्तिकै गोली लागेको पनि कसैको अङ्गभङ्ग होला भाइ बिनाको, फेरि त्यसलाई मैले जिस्केको नभनिदिनु, सिरियसली कुरा गरेको। तिनीहरू बाँच्न त बाँच्छन् नि त, तर 76 जना त बाँचेनन्, हो कि होइन?
हो
अरू त बाँचेका छन्। त्यसरी पनि बाँचिन्छ। पार्टी रहन्छ, बहुदल व्यवस्था रहन्छ, प्रजातन्त्र रहन्छ, यो 12 बुँदे रह्यो भने त्यसैले हामीलाई छोपेर हामीलाई अन्याय गरेको छ, यिनीहरूलाई फाल्नुहोस्, फेरि जनताको राज आइहाल्छ। त्यो चाहिँ उपाय एउटै के हो भनेदेखि तपाईँले जनमत सङ्ग्रहबाट आफ्नो काम
भनेको राणा शासनको अन्त्य भएको 75 वर्ष भए पनि लोकतान्त्रिक शासनभित्र पनि फेरि उही किसिमको राणा शासन छँदैछ होइन, नवसामन्तवाद
हो, त्योभन्दा कडा, त्योभन्दा कडा। मैले त राणा शासन पनि भोगेको छु अलिकता केटाकेटीमा, कस्तो कडा अरे भ्रष्ट जनताको घाँस खोज्ने,
त्योभन्दा नि कडा, निरङ्कुश मात्रै भएनन्, भ्रष्ट पनि भएन यिनी त।
राणाले तपाईँको मुखमा भित्र हालेको घाँस खोज्दैन थियो क्या, यिनीहरूको त तपाईँले मुखमा भित्र हालेको पनि झिकिदिएको छ।
भनेको ओली त जङ्गबहादुर भन्दा पनि कडा भइदिए नि त
जङ्गबहादुर होइन, राक्षसभन्दा पनि कडा।
ओली
जङ्गबहादुरले तपाईँको मुखको घाँस त छिन्दैन छ नि, उसलाई के थाहा थियो भने जनता भएनन् भने खेती गर्ने मान्छे हुँदैन, राणा गएर खेती गर्ने होइन, भोलि गएर घर बनाउने ज्यामी हुँदैन, हो कि होइन? खेती गर्ने कृषक हुँदैन, घर बनाउने राजमिस्त्री हुँदैन, काठमिस्त्री हुँदैन, तपाईँको चाहिँ सामान बोक्ने ज्यामी चाहियो तपाईँलाई, चाहियो कि चाहिएन?
हो।
अनि लडाइँ गर्न, उसको लडाइँ गर्न त सबै राणा त जाँदैन थिए, आम जनता त्यो मान्छे चाहियो, तिनीहरू बलियो हुनुपर्छ। त्यस कारणले उनीहरूले उसको घाँस खोज्दैन थिए। यहाँ त के छ भनेदेखि यी तपाईँहरू मरे पनि मर्नुहोस्, तपाईँको घाँस खोस्यो भनेदेखि अमेरिकामा पठाउने हो, नेपालमा राख्ने त होइन। राणाहरू चाहिँ यी शासन गर्न बसेका थिए, यो 12 बुँदे यहाँ शासन गर्न बसेका छैन।
ओके, जस्तो अब यो सुशीला सरकारलाई ढालेर चाहिँ कल्याण श्रेष्ठलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्नेहरू पनि छन्,
त्यो छैन मेरो विचारमा, त्यो होइन, त्यो म सम्भावना देख्दिनँ, त्यो समस्या होइन।
त्यो सम्भावना छैन?
तपाईँले जन्म सङ्ग्रह यो सरकारले घोषणा गरिदियो भनेदेखि यो सरकारले नै के अरे चुनाव गराउँछ, यसैले नै अर्को शक्ति
तर जनमत सङ्ग्रहमा नगइकन, जनमत सङ्ग्रहमा के अरे पुग्ने निकास नगरिकन
नगइकन इन्द्रको बाउ चन्द्र आए पनि हुँदैन। ल चुनाव भने देशले निकास पाउँदैन।
चुनाव हुँदैन। अनि सुशीला कार्कीले गराएरै छोड्ने भन्नुहुन्छ निर्वाचन त तोकिएकै मितिमा।
त्यही त गराउने हो भनेदेखि जन्म सङ्ग्रह गराउनुपर्छ। अब यो कुरा निकै अहिले पहिले
अहिले चर्को रूपमा उठिराखेको छ, सबैले उठाइराखेका छन्, काङ्ग्रेसभित्र पनि उठिराखेको छ।
चर्को उठेको छ होइन, हो यो सुरु गरेको मैले हो कि यो गर्नुपर्छ भनेर आज यस विषयमा भारतीयहरूको बिचमा पनि छलफल भइराखेको छ। भनेको मतलब भोलि उनीहरू
अनि नेपालले निर्णय गर्ने होला नि जनमत सङ्ग्रह गर्ने कि नगर्ने,
कुरा त सुन्नुहोस् न, नेपालले कुन चाहिँ निर्णय गरेको छ? सुशीलालाई नेपालीले राखेको हो त्यहाँ? त्यो कुरा नगर्नुहोस् न।
भारतले बनाइदिएको उहाँलाई पनि।
हामीसँग जे छ त्यसबाट आफ्नो चाहिँ रक्षा गर्न चाहिँ कोसिस गर्नुहोस् न। मैले भने के छ भनेदेखि अहिले भारतले चाइनाले यहाँ दृष्टि पुऱ्याएन भनेदेखि यहाँ त गुन्डाको राज हुन्छ नि त, हुन्छ कि हुँदैन? तपाईँले जन्म सङ्ग्रहको घोषणा गरिदिनु भयो भनेदेखि यो जुन 165वटा जुन सांसदको चाहिँ प्रतिनिधि सभाको सदस्यको चुनाव हुन्छ त्यसमा दागी मान्छे उठ्दैन। किन उठ्दैन भन्नुहुन्छ भने चुनावमा 2-4 करोड रुपियाँ त लाग्छ, लाग्छ कि लाग्दैन? हगि त्यो लाग्नु अनि सँगसँगै जन्म सङ्ग्रह ऊ पनि जित्नु, जन्म सङ्ग्रहमा चाहिँ दागीहरूलाई चाहिँ कारवाही गर्ने गरिकन कानुन बनाउने चाहिँ जनताले चाहिँ पास गरिदियो भनेदेखि त त्यो मान्छेले त शपथ पनि लिन पाउँदैन नि।
ओके, जस्तो अन्तमा अब जनमत सङ्ग्रह नै अन्तिम निकास हो, मुलुकलाई निकास दिने। यो विषम परिस्थितिमा छ, अप्ठ्यारो परिस्थितिमा मुलुक छ, यसलाई निकास दिने अबको एउटा मात्रै माध्यम जनमत सङ्ग्रह हो तपाईँले भनिरहँदा र सरकार पनि सम्भावनाको नजिक, अब त्यो सम्भावना छ है भन्ने एउटा आश होइन, जनमत सङ्ग्रह गर्नुपर्छ भन्नेहरूका पक्षधरमा आश पलाइरहँदा चाहिँ जस्तो एमाले त निर्वाचन पनि स्वीकारेको छैन, मुलुकलाई कसरी हुन्छ मुठभेडतिर लैजान,
27 गतेपछि जब यसको महाअधिवेशन सिद्धिन्छ त्यसपछि एमाले निर्वाचन स्वीकार्छ
होइन, उसले जसरी पनि मुलुकलाई मुठभेडतिर लैजान खोजेको देखिन्छ, द्वन्द्वतिर।
होइन।
उसले जनमत स्वीकार्ला त निर्वाचन
त्यो हिजोदेखि सुस्त भएको छ होइन, र महाअधिवेशनमा त्यो आर्यघाटमा लगेर सेलाइछ होइन।
हिजोबाट भइसक्यो, सकिन्छ। एमाले
त्यो मनस्थिति
त्यो मनस्थिति ओली सकिएसँगै सकियो,
ओली प्रवृत्ति सिद्धियो, एमाले कहाँ सिद्धियो त? ओली प्रवृत्ति एमाले हो त?
होइन,
अनि होइन भनेदेखि ओली सिद्धिँदाखेरि
त्यहाँ मदन भण्डारीका सच्चा अनुयायीहरू पनि छन् एमालेभित्र,
त्यो त्यतापट्टि पनि नजानुहोस्। यो जुन लन्ठाईवाला जुन जुन समूह छ, जुन राजनीति छ, त्यो कङ्ग्रेसमा पनि छ, त्यो प्रचण्डमा पनि छ, सबैमा छ।
समूह छ,
त्यसैले त 12 बुँदे चलाएको हो नि त। त्यो सिद्धिएपछि अनि तपाईँहरू जस्ता यङ आउँछन्, यी बुढा नसिद्धिकन तपाईँहरूको पालो आउँछ?
आउँदैन
अनि त यिनीहरूलाई सिद्ध्याउनै पर्यो नि अरू लाटो कुरा गर्दाखेरि। त्यस कारणले यो व्यवस्था नसिद्ध्याइकन नयाँ व्यवस्था आउँदैन। त्यो यही पुरानै व्यवस्था आयो भने तपाईँहरूलाई नयाँ चेन्ज के आउँछ? आउँदै आउँदैन। त्यो त लाटो कुरा हो नि, यसमा यति बहस गरिराख्नुपर्ने छैन। तपाईँहरू यङ जेनेरेसन र नयाँ सोचको जमाना आउनको लागि तपाईँले यिनीहरूलाई फ्याल्नु पर्यो। ढोका नखोलिकन त घर बाहिर त निक्लिँदैन होला नि त भाइ।
हो।
बाहिरबाट कसैले ताला लगाइदियो भने तपाईँले त घर कि त ढोका फोड्न सक्नु पर्यो। ढोका फोड्न सक्नु भने पर्यो भनेको मतलब तपाईँले चाहिँ ऊ गर्नु पर्यो, विद्रोह गर्नु पर्यो, क्रान्ति गर्नु पर्यो, जसरी 24 गते गरेको थियो। त्यो नगरिकन जन्मसङ्ग्रह भयो भने यहाँ सबै सेलाउँछन्। त्यो जो तातेको दुध, उम्लेको दुध हुन्छ नि, त्यसलाई तपाईँ आगोबाट तल निकालिदिनुहोस्, त्यो सब सुप्पै जान्छ।
अब नेपाली काङ्ग्रेसमा के हुन्छ भन्नु त, त्यहाँ हानथाप छ अहिले सभापतिका लागि, त बन्ने कि म बन्ने भनेर तछाड बछाड हुडबाजी, म सभापति बन्छु भनेर गगनले भनिरहेछन्, त कहाँ हुन्छ, म बन्छु भनेर शेखरले भनिरहेछन्, उतापट्टि देउबा टिमका सात भाइहरूको छुट्टै छ। हेर्नुहोस् त,
हेर्नुहोस्, जहाँसम्म सभापति हुने कुरा छ, सुन्नुहोस् न, त्यो मेरो देख्ने काम होइन।
तपाईँ चाहिँ कसलाई देख्नुहुन्छ सम्भावना, होइन को भइदिए ठिक हुन्छ काङ्ग्रेसका लागि?
मैले कङ्ग्रेसमा के हुन्छ त्यसको होइन, त्यसको विश्लेषण गर्ने हो।
तपाईँ विश्लेषक हो नि त,
मैले ओली के अरे शेरबहादुरको विश्लेषण किन गर्छु, ओलीको विश्लेषण किन गर्छु भनेदेखि उनीहरूको कब्जामा पार्टी छ, न गगनको नेतृत्वमा छ, न शेखरको नेतृत्वमा छ।
पार्टी छ,
जुन बेला महाधिवेशनको निर्णय हुन्छ र महाधिवेशन जाने बेलामा हुन्छ, त्यस बेलामा तपाईँले मसँग कुरा गर्न आउनुभयो भने जो जो उम्मेदवार हुन्छ, कुन उम्मेदवारले ठिक कङ्ग्रेसलाई मात्रै होइन, कङ्ग्रेसलाई ठिक हुनु भनेको डेमोक्रेसीलाई ठिक हुनु, किनभने त्यो डेमोक्रेटिक पार्टी हो त्यसको मेन चाहिँ, र त्यो मास बेस पार्टी हो, त्यो क्याडर बेस पार्टी हो होइन।
ठिक हुन्छ हो कङ्ग्रेस
तपाईँको पुलिस जस्तो एटेन्सन भन्ने बित्तिकै ठाडो हुनुपर्ने त्यो होइन पार्टी।
सतर्क हुने।
त्यो जनतामा जाने, जनताको चित्त बुझाउने, जनताको सेवा गर्ने, जनताको समर्थन पाउने पार्टी हो।
अनि अहिले डेमोक्रेटिक छ त काङ्ग्रेस,
अहिले छैन र त उथल पुथल भइराखेको छ। भएको भएदेखि तपाईँ काङ्ग्रेसको कुरै गर्नु,
सबै भ्रष्टहरू छन् त्यहाँभित्र,
कङ्ग्रेस मात्रै डेमोक्रेट भएको र उसले आफ्नो गति नछाडेको भएदेखि यो परिस्थितिमा कङ्ग्रेस जाने थिएन।
मुलुक यो परिस्थिति।
यो देशलाई शेरबहादुरले नै ओलीलाई मनपरी गर्न छुट दिएको।
अनि अब बीपीको काङ्ग्रेस रहेन, गणेशमानको काङ्ग्रेस रहेन काङ्ग्रेस
यो त धेरै दिनदेखि छ। म तपाईँलाई के भन्नु, ओलीलाई मनपरी गर्न दिएको, प्रचण्डलाई मनपरी गर्न दिएको त शेरबहादुरले नै हो नि त। कङ्ग्रेस चुपो लागेर आफ्नो मात्रै सिद्धान्तमा बसिदिएको भए यी कम्युनिस्टहरू उहिले सिद्धिन्थे।
भनेको कङ्ग्रेस सिद्धान्त पनि चिउड भइसक्यो हो कङ्ग्रेसको।
कसको? कङ्ग्रेसको सिद्धान्त भनेको डेमोक्रेसी हो कि डेमोक्रेसी हुन्जेलसम्म त्यो पार्टीको जरुरत छ। डेमोक्रेसी छैन भने त्यो पार्टीको त कामै छैन। त्यही कुरा त कम्युनिस्टहरू गर्न खोज्दैछन् त।
छैन।
डेमोक्रेसी सिद्ध्याइसकेपछि कङ्ग्रेस भन्ने चिजै रहँदैन। हामी पञ्चायत टाइममा डेमोक्रेसी कब्जा गरेको थियो पञ्चले, हामीलाई त अराष्ट्रिय तत्त्व भन्थे नि त। सबैजना त भारतमा गएर चाहिँ शरण लिएर बसेका थिए नि। त्यो त त्यो जमानाको मान्छे हुँ नि म त, हो कि होइन? हामी त अराष्ट्रिय तत्त्व भन्थे हामीले, जसले जसले प्रजातन्त्रको कुरा गर्थे। त्यस कारणले त्यो कमसेकम अराष्ट्रिय तत्त्वबाट चाहिँ हामी बाहिर निक्लेका थियौँ 46 सालमा, अघि 46 सालको आन्दोलनमा। यो 62 सालको जुन परिवर्तनले चाहिँ हामीलाई चाहिँ अराष्ट्रिय तत्त्व होइन, यी नेताहरूको गुलाम बनाइदियो।
अब हामी चटपटाउन व्यक्तिको गुलाम बनाइदियो, फरक त्यो हो, त्यसकोबाट निक्लिन खोजेको
व्यक्तिको गुलाम बनाइदियौँ, व्यक्तिबाट शासित भयौँ हामी अहिले। कहिले देउबाबाट शासित भयौँ, कहिले ओलीबाट, कहिले प्रचण्डबाट, क्रमशः रूपमा
हो। कङ्ग्रेसबाट एमालेबाट हामी शासित भएको भए यो हालत हुने छैन, व्यक्ति हो।
व्यक्तिबाट शासित हुन पुग्यौँ। ओके, अब दुर्गा प्रसाई पनि हावा नै रहेछन् होइन। अब उनले के भनेको थिए भने म यदि पक्राउ परिहालेछु भने पनि यो देशमा आन्दोलन भइरहेको छ, आज सुनसान हेर्नु त, देशमा देश बन्द गर्छु भनेको थिएँ, आज सुनसान भयो। अन्तमा के भन्नुहुन्छ?
आज आरामले सुत्नुहोस्, भोलि दुर्गाले बोलाइहाल्छन् तपाईँहरूलाई, होइन? हामी पनि सुन्नुहोस्, त्यहाँबाट तपाईँलाई मैले भनेको व्याख्याबाट चित्त बुझेन, अर्को चिज भएको रहेछ भने मलाई मसँग कुरा गर्न आउनुहोस्, उसको कुरा त सुनेर आउनुहोस्। तपाईँ जब जजको रूपमा काम गरिराख्नु भएको छ भने
भनेको श्याम बस्नेत पनि खुसी हुनुहुन्छ, दुर्गा प्रसाईले खुसीको खबर लिएर आउँदैछन् भनेर होइन,
होइन होइन, त्यो छ कि म हेर्न पर्खेको हो कि होइन?
प्रतीक्षामा हुनुहुन्छ। जे होस्
हो, जब मान्छे बाहिरबाट आउँछ नि, हो कि, म पहिले इन्डियाबाट पढेर आउँथेँ, अनि म मेरो चाहिँ अब त्यो पनि नछोड्नुहोस्, अहिले अमेरिकाबाट तपाईँको कोही नातेदार आयो भने के के नल्यायो भनेर तपाईँले आश गर्नुहुन्छ कि गर्नुहुन्न?
गरिन्छ।
अनि जब सुटकेस खुल्छ नि, अनि तपाईँलाई के ल्याइदिएको रहेछ त्यो थाहा हुन्छ, हो कि होइन? अब थर्ड र लास्ट र ओन्ली अप्सन भनेको जन्मसङ्ग्रह हो, जुन चिज यो संविधानमा लेखेको छ, नलेखेको चिज मागेको छैन, अरू चिज लेखेको छैन। यो यही संविधानमा के लेखेको छ भने त्यस्तो कुनै समस्या उठ्यो र पार्टीहरूको सहमति भएन भनेदेखि जन्मसङ्ग्रहबाट त्यसलाई सुल्झाउने, जनताको राय लिने, जनताको मत जतापट्टि हुन्छ त्यसैलाई मान्ने भनेर त संविधानमै लेखेको छ। त्यो माग्दाखेरि संविधानले दिँदैन भनेर त सुशीलाजीले भन्न सक्नुहुन्न, उहाँ त पूर्व प्रधान न्यायाधीश हो कि होइन? त्यसकारण मैले के भन्दैछु भने 27वटामा एउटा मात्रै माग थियो जुन उहाँले पुरा गर्न सक्नुहुन्छ। अगर त्यो माग पुरा गर्ने शर्तमा दुर्गाले आन्दोलन फिर्ता लिएको हो भने ऊ हिरो भए, होइन भनेदेखि उनलाई के हुन्छ, उनीहरूले बेहोर्छन्।
आन्दोलन फिर्ता लिएका हुन् भने ठिक छ। तपाईँलाई विश्वास छ अहिलेको अन्तरिम सरकारले जनमत सङ्ग्रहमा मुलुकलाई लैजाला भन्ने?
किन छैन, किन चाह्यो भने किन सक्दैन?
अनि चाहला त भन्ने हो नि।
तर के छ भने यो 12 बुँदेको सरकार हो, हेर्नुहोस्,
आन्दोलन त गर्न दिएन, पक्राउ गरेर मध्यरातमा अपराधीलाई जस्तो क्र्याप झ्याप पारेर हिरासत राखेको छ।
छोड्नुहोस् न। होइन, आन्दोलन 24 गते पनि गर्न दिएको थिएन, 23 गते त नरसंहार गरेर रोक्न खोजेकै हो नि। सरकारले रोकेर, सुशीलाले रोकेर आन्दोलन रोकिँदैन, हुनु पर्यो।
दुर्गा प्रसाईको त रोकियो नि।
त्यो आन्दोलनै थिएन त म भन्दैछु त, के शर्तमा राख्यो अहिले, किन त्यसमा चाहिँ ऊ गर्नुहुन्छ? तपाईँ अगाडि त बढ्नुहोस् न, त्यो पहिलेको रेकर्ड हुन्थ्यो क्या, त्यो अड्किन्थ्यो अनि एउटै शब्दमा भनेर त्यसले के फाइदा छ? दुर्गाको कुरा दुर्गालाई दिनुहोस्। मैले के भन्दैछु भने उनले 27वटा मागमा सम्झौता गरे, त्यसमध्येमा एउटा मात्रै माग छ जुन चाहिँ यो सरकारले पुरा गर्न सक्छ र त्यसले संविधान संशोधन गर्न सक्छ, त्यो हो जन्मसङ्ग्रह। यहाँ संविधान संशोधन किन जरुरी पर्यो भने जनताले परिवर्तन खोजेको छ। फेरि ओलीलाई ल्याएर बसाउने, शेरबहादुरलाई ल्याएर बसाउने भयो भने 23 गते र 24 गतेको आन्दोलन किन गर्नु परेको थियो? त्यसको त केही मतलब भएन, हो कि होइन? व्यर्थ गयो। त्यस कारणले त्यसको अर्थ लगाउने हो भनेदेखि जन्मसङ्ग्रह गर्नु पर्यो। अब जन्मसङ्ग्रह यो सरकारहरूले, यो पुरानो पार्टीले गर्ने भएको भए त अस्ति आर्जु र ओलीको जुन गठबन्धन सरकार थियो, जसलाई यो आन्दोलनले हटायो, त्यो सरकार के को आधार कुन जगमा बनेको थियो भने संविधान संशोधन गर्ने शर्तमा बनेको थियो। त्यो त सक्दैन भनेर सरकारले भन्यो, जनताले पल्टाइदियो। अब संविधान संशोधन कम्पलसरी भयो, हो कि होइन? परिवर्तन ल्याउन। त्यो अगर दुर्गाको 27वटा मागमा त्यो पनि माग भएको हुनाले त्यसमा के निर्णय भएको छ त्यसको आधारले मात्रै हामीले भन्न सक्छौँ। अरूसँग त मलाई मतलबै छैन। अरू भनेको एउटा समूहको माग हो, त्यो फेरि ऋण खानेले फेरि अर्कोपल्ट खाँदैन भन्ने कुरा पनि होइन, जँड्याले फेरि अर्कोपल्ट जाँड खाइ नै हाल्छ। ऋण खाने बानी भएपछि अहिले तपाईँले मिना दिइदिनुहोस्, हो कि होइन, अर्कोपल्ट खान रोक्नु न।
अनि त्यत्रो 27वटा माग लिएर गए पछाडि कसरी पुरा हुन्छ भन्नु न?
त्यो कस्तो कुरा नबुझेको मिन भाइले। 26वटा हुँदै हुँदैन, हुनै सक्दैन, म त भन्दैछु।
त दुर्गाले त त्यही हुनुपर्छ भने नि त,
त्यसको लागि त परिवर्तन नभइकन गर्न सक्दैन, सरकार परिवर्तन नगइकन गर्न सक्दैन त म भन्दैछु त। तर यो 26वटा माग कहिले चाहिँ पुरा हुन सक्छ भने यो सरकार परिवर्तन हुनु पर्यो, यो व्यवस्था परिवर्तन हुनु पर्यो, अनि मात्रै हुन्छ।
अनि मात्रै सम्भव
अनि त्यो एउटा मागमा त्यो पनि छ। पहिले जन्मसङ्ग्रह कहिले मागेको थिएन दुर्गाले, हो कि होइन? यो जेल जानुभन्दा दुईपल्ट मात्रै उसले मागेको मैले सुनेको छु, हो कि होइन?
हो।
अब म पनि जन्मसङ्ग्रहबाट संविधान संशोधन गर्नुपर्छ भन्ने मान्छे म हुँ। अब मेरो इन्ट्रेस्ट एउटै छ, दुर्गाको त्यो पोइन्टमा, जन्मसङ्ग्रह गर्ने पोइन्टमा के अन्डरस्ट्यान्डिङ भएको छ, लागू हुने गरी भएको छ कि टार्ने गरी भएको छ? टार्ने गरी भएको छ भने दुर्गा सिद्धिए, राजनीतिक रूपले सिद्धिए, कसैले टेर्दैन।
सकिए
होइन, जन्मसङ्ग्रह चाहिँ गराउने, त्यसबाट संविधान संशोधन गराउने, नयाँ व्यवस्था ल्याउने, अनि यो 26वटा माग पुरा गराउने, त्यो भन्न सक्छन् दुर्गाले। अगर जन्मसङ्ग्रहमा चाहिँ उनले मागमा मनाउन सकेका छन्, सरकारलाई राजी गराउन सकेका छन् र यो सही कागजमा सही गरेको छ भने दुर्गा आजको पोलिटिकल हिरो हो। अब यति नै हो कुरा।
हिरो बन्ने कि जिरो बन्ने, सकिने कि मुलुकलाई सही दिशा दिने
त्यसमा अब त सही गरिसके, अब त फेरि चेन्ज हुँदैन होला नि त, जे हुनु त भइसक्यो।
हो।
अब त्यसको व्याख्या भोलि दुर्गाले गर्लान्, होइन? निस्केर आइसकेपछि अब म पनि जन्मसङ्ग्रह माग्ने मान्छे हुँ, मलाई पनि फोन गर्लान्, मलाई पनि चिनेकै छन्, फोन गरी नै राखेका थिए, हो क्या?
अब तपाईँले भनेको के अरे दुर्गाले जनमत सङ्ग्रह गराउन सक्यो भने Durga hero, political hero हैन।
hero
अहिले मुलुक विषम परिस्थितिमा छ, मुलुकले निकास दिने एउटा हिरो हुने भए।
हो,
यदि जनमत सङ्ग्रह भएन, हिजो त्यत्तिकै सम्झौता भएको भने उनको राजनीति सकियो जीवन।
सिद्धियो, मेरो विचारमा सिद्धियो।
तपाईँको विश्लेषण हो यो। जस्तो अब जनमत सङ्ग्रह मानव सरकार र दुर्गा प्रसाईबीच सम्झौता होला, दलहरूले स्वीकारेनन् भने के हुन्छ त्यो परिस्थितिमा भन्नुहोस् त? सरकारले निर्णय गरिसके पछाडि पर्दैन, सरकारले निर्णय गरिदियो, पुग्यो, पुग्यो, पुग्छ।
दलहरूलाई सोध्नै पर्दैन, दलहरूलाई सोध्नै पर्दैन, पुग्छ। दलहरूलाई कहिले सोध्नुपर्छ भनेदेखि जनमत सङ्ग्रहमा कुन कुन प्रश्न राख्ने, के के विषयमा जनमत सङ्ग्रह गर्ने हो। जस्तो अहिले हामीहरूको समस्या परेको छ धर्मनिरपेक्षमा राख्ने कि नराख्ने, होइन राजा पनि नभनौँ, राज संस्था कि हामीहरूलाई चाहिँ चाहिन्छ कि चाहिँदैन, राष्ट्रपतिसँग किन तुलना गर्नु?
राजा कि राष्ट्रपति, गणतन्त्र,
राजा धेरै किसिमका हुन्छन्, एउटा हेड अफ the state पनि हुन्छ, होइन? अब रुलिङ शासन गर्ने राजाको त कसैले कल्पनै गर्न सक्दैन।
तपाईँ त्यसको पक्षमा हो कि होइन? तपाईँहरूलाई एउटा आरोप के छ भने नि,
पहिले सुन्नुहोस् न, पहिले मेरो कुरा दिनुहोस्, त्यस मेरो कुरा सुनेपछि अनि प्रश्न गर्नुहोस्। दोस्रो किसिमको राजा कस्तो हुन्छ भनेदेखि चाहिँ संवैधानिक राजा हुन्छ, जस्तो राष्ट्रपति हुन्छ। तेस्रो किसिमको राजा पनि हुन्छ। त्यो के हो भनेदेखि हरेक देशको आफ्नै सभ्यता हुन्छ, आफ्नै संस्कृति हुन्छ, आफ्नै के अरे आस्था हुन्छ, तिनवटा आफ्नै चिज हुन्छ। अघि त्यसको संरक्षण गर्नको लागि तपाईँलाई एउटा गार्जियन चाहिन्छ जो चाहिँ निष्पक्ष होस्, किनभने विभिन्न संस्कृति हुन्छ, विभिन्न आस्था हुन्छ, सभ्यता त एउटै होला तर दुईटा चिज त विभिन्न हुन्छ देशमा, हो कि होइन? त्यसलाई मिलाएर राख्नको लागि एउटा तपाईँलाई निष्पक्ष संस्था चाहिन्छ, पार्टीसँग मतलब नभएको, त्यस्तोमा राजा हुन्छ, हो कि होइन? अब हामीलाई राज संस्था चाहिने हो कि राजा चाहिने हो कि कल्चरल राजा, त्यो पछिको कुरा हो। तर राज संस्थाभन्दा बाहेक अर्को तपाईँले जन्मसङ्ग्रहमा राख्नुभयो भने राज संस्था पनि आउटराइट रिजेक्ट हुन्छ, त्यो कुरा छोड्नुहोस्। अब तपाईँलाई यो के अरे प्रधानमन्त्री राष्ट्रपतिलाई चाहिँ कानुनको दायरामा ल्याउन नपाउने गरिकन अहिले भ्रष्टाचारको कारण त त्यही हो नि, प्रधानमन्त्रीले भ्रष्टाचार गर्छ, सचिव चाहिँ जेल जान्छ, त्यही केसमा प्रधानमन्त्रीले चाहिँ उम्किन्छ।
प्रधानमन्त्री उम्किन्छ,
त्यो हटाउने कि राख्ने, त्यो हो एउटा प्रश्न। भ्रष्टाचारको मेन कारण त यही हो नि त, हो कि होइन? अब संवैधानिक अङ्गहरूमा नियुक्ति कसरी गर्ने, स्वतन्त्र हो कि होइन?
स्वतन्त्र ढङ्गले गर्ने कि राजनीतिक रूपमा गर्ने,
अब हामीलाई चाहिँ यो 7वटा प्रदेश चाहिने कि नचाहिने,
धर्मनिरपेक्षता चाहिने कि नचाहिने?
त्यो त अघि नै भनिहालेँ, हो कि होइन? यस्ता चिजहरू। अब हामीले अर्थतन्त्रलाई के गर्ने, कसरी गर्ने, त्यो पनि एउटा चिज छ, हो कि होइन? जनतालाई कस्तो किसिमको स्वतन्त्रता दिने, स्वफूर्त भन्छन् नि, तपाईँले कानुनमा लेख्नै।